दिवंगत आत्माले चिर शान्ति पाओस्। यस निदानले हामी सबैलाई अत्यन्तै दुखित अनि मर्माहत भएका छौँ। मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारजनप्रति धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् हामी भगवानसित प्रार्थना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। र केही कुराहरू म जानकारी गराउन चाहे। यहाँको श्रीमान यानि घर परिवारको तर्फबाट सल्लाह अनुसार चोख्याउने जुठो पुगाउने छैन, किनभने लगतै 13 दिनभित्र यहाँको फेरि पितृकार्य पनि सम्पन्न गरिने सल्लाह भएको हुनाले आज पुरोहित लामा गुरुहरूले खासो फाल्नेछ, घरमा गएर मात्रै यो काम सम्पन्न हुनेछ। र यहाँको सल्लाह अनुसार आगामी पुसको 5 गते यहाँको पितृकार्य थालनी गर्ने र 6 गते सम्पन्न गरिने। स्थान हिमाली गुरुङ परिवार माटेपानी। समय 5 गतेको पुसको 5 गतेको बिहान 8 बजेको समयमा दुवै समाजको पदाधिकारीज्यूहरू, आफन्तजन र पुरोहितहरू, आशुहरू उपस्थित हुनुपर्ने हुन्छ। त्योभन्दा अगाडि खोजोको तमु परिवारको लागि विस्तृत जानकारी पाउनेछ। आज अग्रिम जानकारीको लागि मात्रै हो, किनभने फेरि त्यस पछाडि हाम्रो संस्थामा अर्को अर्को खुसियाली कुराहरू पनि, कार्यक्रमहरू पनि हाम्रो सामु आइरहेको अवस्था हुनाले र साथै सिङ्गो तमुहरूको पुसे 15 लोसारको मेला पनि नजिकिँदै आइरहेको हुनाले बिजी व्यस्त हुन्छ आफ्नो घरको कामहरू मिलाउनको लागि म अग्रिम जानकारीको लागि मात्रै हो, माफ गर्नुहोला। र भरे आज साँझको लागि हाम्रो संस्थाको चलन अनुसार, तरिका अनुसार तुरा सुस भनिन्छ, कसैले तुरा भनिन्छ, सरल भाषामा दुःख लोभा भनिन्छ। आज पर्पाउन आफन्तजनहरू आफ्नो उहाँको घरमा जो आउनु भएको छ उहाँहरूबाट दुःखम सुखम बाक्लो ताक्लो हुनेछ। भोलि बाटोभन्दा माथिको टोली बुवा आमाहरू, हाम्रो सदस्यज्यूहरू र पर्सि बाटो मुनि र लेखनाथवासी सदस्यज्यूहरूको लागि म अनुरोध गर्न चाहन्छु बेलुका आफ्नो समय लिएर उपस्थित भइदिनको लागि। माथि चिसोको व्यवस्था गरिएको छ, कृपा गरेर चिसो ग्रहण गरेर मात्रै आफ्नो गन्तव्यतिर लाग्नको लागि पनि म अपिल गर्दछु। यहाँलाई माफ गर्नुहोला, यहाँको जीवन यात्रामा म फेरि थोरै जानकारी गराउन चाहन्छु, किनभने अहिलेसम्म धेरै ठाउँमा बसोबास गरिसक्नु भएको थियो। आजभन्दा लगभग 18-19 वर्ष अगाडि सेती नहर मार्ग स्थित अहिलेको जो घर हुनुहुन्छ यहाँ आएर बसोबास गर्नु भएको थियो 18 वर्ष अगाडि भने, त्योभन्दा 33 वर्ष अगाडि रूपन्देही जिल्ला भैरवामा बसोबास गर्दै आउनु भएको थियो यहाँको परिवार। र यहाँको जो आजको यो स्वर्गीय श्रीमती त्रिवेणी तमुसे हुनुहुन्छ, यहाँको कोखबाट सन्तान जन्मिनु भएको थिएन। जति पनि मैले जानकारी गराएको थियो छोरी छोराहरू यहाँको जेठी धर्मपत्नीको तर्फबाट भएको थियो है।
ल यति भन्दै अन्तिम धर्मकाट दिनुभन्दा अगाडि एक मिनट पितृको सम्झना गरौँ, जसको लागि टोपी र कर्मको लागि म अनुरोध गर्दछु। पितृको सम्झना लगतै